झापा 5मा आउँदै गर्दाखेरि तपाईँले यो ठाउँको कतिको अध्ययन गर्नुभएको छ, कति मतदाता छन्, कति जनता छन्, कतिले चाहिँ भोट देलान्, के अध्ययनहरू गर्नुभएको छ?
एकदम मलाई थाहा छैन। हो
यात्रा गरेर आउँछु भन्दै गर्दा त्योभन्दा अगाडि तपाईँसँग त इनफ टाइम थियो होला, प्रतिद्वन्द्वीहरू को को छन् भन्ने कुरा थाहा छ?
हो, त्यसकारण हो मलाई थाहा छैन।
यो क्षेत्र नम्बर 5 रोज्दै गर्दा यसको क्षेत्रफल कति छ, जनघनत्व कति छ, जनता कति छन्, मतदाता कति छन्, अध्ययन गर्नु भएको छ कि छैन?
हो, मलाई थाहा छैन। म भुइँ मान्छेको आवाजलाई उठाउन त्यो संसदमा पुर्याउनलाई आएको मान्छे हो म।
5को ओपिनियन हेर्दा, पब्लिक ओपिनियन हेर्दाखेरि माटो त कतै पनि देखिएन नि त। पूर्ण देशवासीले परिवर्तनको खाँचो सोचिरहेको बेला होइन, तपाईँहरू नयाँ पार्टीहरू, नयाँ दलहरू, नयाँ व्यक्तिहरू, नयाँ युवाहरू चाहिँ एक आपसमा लड्नु यो स्वाभाविक थियो र यो ठिक हो र?
हो, पहिला कुराहरू त पुरानै छ, सुन्नु न, पुरानै सत्तामा उहाँहरू बसेर सुन्नुहोस् न, उहाँहरू सत्ताकै लागि मात्रै गठबन्धन गरे हो क्या।
तपाईँहरू पनि सत्ताकै लडाइँमा त हो नि, सत्ताकै लडाइँमा हो नि तपाईँहरू पनि
भोलि गएर हामीले त्यस्ता गठबन्धनहरू, त्यस्ता एकताहरू त देखेको हो नि त।
होइन। भोलि गएर तपाईँहरूको बहुमत पुगेन ल, 4 सिट जित्नुभयो भने तपाईँहरूको पनि त गठबन्धन होला नि त होइन।
विचारसित होइन, 4 सिट कसले विकास गरेका छ, त्यस कारणले गर्दाखेरि हो हो होइन, सत्ता सुन्नु न, सत्ता सुन्नु न, सत्ता भन्दा सत्ताको कुर्सी भन्दा सुन्नुहोस् है, सत्ताले गर्ने भन्दा उहाँले तपाईँको त्योभन्दा बेसी गर्नुभयो नि त।
धरानमा हामीले देखेको छौँ हर्क साम्पाङ मेयर हुनुहुन्थ्यो, उहाँ सत्ताकै चाहिँ हुनुहुन्थ्यो, उहाँ मभन्दा ठुलो मान्छे कोही छैन भन्ने मान्छे हो, हामीले देखेको कुरो हो होइन। उहाँ केन्द्रमा हुनुहुन्न थियो, स्थानीयको त सरकारै हो नि उहाँ पनि, सत्तै हो नि उहाँ पनि।
त्यो त हो, तर उहाँले सत्ता सुन्नु न, त्यो सत्ता मात्रै हो त। अहिले तपाईँको चाहिँ नि नेपालभरिमा 1000 ठाउँभन्दा बेसी तपाईँको श्रमदान गरेर बाटो पुल दुनियाँ बनाइराखेको छ।
होइन, त्योभन्दा अगाडि उहाँको हविगत त हामीले देखेकै हो, उहाँले भाषण गर्नुहुन्थ्यो, एक्लै कुद्नुहुन्थ्यो, त्यो हामीले देखेकै कुरा हो। यो क्षेत्रमा अहिले लड्न आँटेको क्षेत्र, निर्वाचन क्षेत्रमा एउटा बडेमानको 18 तलाको बिल्डिङ छ, करिब करिब 3 खर्बको बिल्डिङ छ, त्यो विषयमा तपाईँको विचार के छ?
तपाईँलाई एउटा कुरा भनौँ, हामी त बगरलाई डलरमा परिणत गर्ने मान्छेहरू हो क्या।
नमस्कार समीर सर,
हजुर नमस्कार।
धरानबाट यहाँ झापा 5मा हिँड्दै हिँड्दै आउनुभयो, कति घन्टा लाग्यो अहिलेसम्म आइपुग्दा?
हिजो 9 बजे 9:30 बजे हिँड्या हो।
हजुर,
अब आज हामीहरू कति बजे आइपुग्यो? त्यहाँबाट हामीहरू 7 बजे ब्रेक गरेका थियौँ, 7 बजे ब्रेक गरेका थियौँ। 9 बजे 9 11 9 10 11 12 1 2 3 4 5 6 7 10 घन्टा भइहाल्यो हिजो। अब त्यहाँबाट 7 बजे हिँडेको आज 8 9 10 11 12 13 14
आज 7 बजे हिँड्नुभयो, बेलबारीबाट हिँड्नुभयो होइन? तपाईँको प्रत्यक्ष लाइभहरू पनि हेर्दै थियौँ।
4 भनेपछि तपाईँको लगभग
के छ अहिले तपाईँको स्वास्थ्य अवस्था? यत्रो हिँडेर आउनुभयो, खुट्टा पनि पटपट फुटेको होला होइन?
हो यो सबै भित्र सबै घाउ भयो कि, सबै ब्यान्डेज गरेको छु भित्र सबै त्यो घाउ भएर नि ब्यान्डेज भएर चाहिँ त्यो भयो।
यो खोल्ने बेला चाहिँ कहिले हो?
अब अहिलेसम्म अहिले खोलिहाल्यो भने फेरि हिँड्नै मिल्दैन, त्यही भएर अहिले ब्यान्डेज अहिलेसम्म एकैचोटि त्यो ड्रेसिङ गर्नको लागि खोल्छु।
जस्तो अब म सन्दर्भतिर गएँ, तपाईँले झापा 5 रोज्नुभयो अथवा हर्क साम्पाङले चाहिँ तपाईँलाई आदेश दिनुभयो, के हो वास्तविकता?
हजुर झापा 5मा मेरो आवश्यक हो यो चाहिँ होइन। यो चाहिँ कस्तो भन्दाखेरि तपाईँहरूले देखि पनि राख्नु भएको छ होइन, झापा 5ले चाहिँ किन यहाँ म आउनु पर्यो भन्ने कुराहरू चाहिँ अब यो काठमाडौँलाई चाहिँ आज त्यो काला पानी दुख्छ कि दुख्दैन? आज दुखाउनु छ। झापा 5को यो पवित्र भूमिले तपाईँको धेरै है प्रधानमन्त्रीहरू जन्माएका छन्। अब यो देशको न्याय र यो देशको समुन्नत भविष्य र शान्तिको लागि सबसे भन्दा ठुलो कुरो चाहिँ मैले किन पनि भन्दाखेरि यहाँ झापा 5 नै रोजेँ भन्दाखेरि अब हामी श्रम, औजार र विचारसहित पसिना बगाएर क्रान्ति गर्नुपर्छ भन्ने हामी लागिरहेका छौँ। त्यसो भइराख्दाखेरि के छ त भन्दाखेरि अब तपाईँ हामी मिलेर काम गर्ने हो, तपाईँ हामी समुन्नत विकासको लागि अगाडि बढ्ने हो र झापा 5ले आउने दिनमा चाहिँ यो देशको शान्ति सुव्यवस्थाको लागि अहम भूमिका खेल्नेछन्। त्यसको लागि चाहिँ म एउटा तपाईँको चाहिँ मध्यम मार्गीको चाहिँ अवस्था आएर चाहिँ मैले चाहिँ के गरिरहेको छु त भन्दाखेरि श्रम संस्कृतिबाट यो माटो बचाउनुपर्छ, यो माटोलाई चाहिँ अब रगत बगाउनु हुँदैन। अब यो देशमा अब धेरै अब हाम्रा चाहिँ नि क्षति भए, हाम्रा जेन्जी युवाहरू मरे होइन, आज बलिका बोका जत्तिकै भए। आज त्यस कारणले गर्दाखेरि चाहिँ अब मैले यहाँ उम्मेदवार दिनुपर्छ भन्ने र त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ झापा 5 वासी हाम्रा तमाम होइन दाजुभाइ दिदीबहिनीहरू, श्रमदाताजीहरू, हाम्रा चाहिँ नि होइन यहाँका स्थानीयहरूले चाहिँ तपाईँ चाहिँ यहाँ आउनुपर्छ, तपाईँको जत्तिको मान्छे चाहिँ यहाँ आउनु पर्यो झापामा, यो तपाईँको क्षेत्रमा 5मा आउनु पर्यो भन्ने चाहिँ आएको हो कि म।
ठिक छ, तपाईँ यो झापा 5मा आउँदै गर्दाखेरि तपाईँले यो ठाउँको कतिको अध्ययन गर्नुभएको छ, कति मतदाता छन्, कति जनता छन्, कतिले चाहिँ भोट देलान्, के अध्ययनहरू गर्नुभएको छ?
एकदम मैले सबै कुराहरू अध्ययन गरिरहेको छु र गर्ने क्रम पनि जारी छ। अझ मैले विस्तृत मलाई थाहा छैन, मैले सबै कुराहरू अध्ययन गरिरहेको छु।
स्थानीयवासीको होइन मर्म भावना आवश्यक नै मेरो एजेन्डा बन्छ। हेर्नुहोस्, म भुइँ मान्छेको आवाजलाई उठाउन त्यो संसदमा पुर्याउनलाई आएको मान्छे हो। म यहाँ झापा तपाईँको क्षेत्र नम्बर 5 वासीलाई म सिकाउनु बुझाउनु भन्दा नि उहाँहरूसँग सहकार्य गरेर उहाँहरूसँग चाहिँ उहाँहरूको जल्दा बल्दा समस्याहरूलाई चाहिँ समाधान गर्नका लागि उहाँहरूसँग मिलेर उहाँहरूकै सँगै बसेर उहाँहरूसँगै खाएर भुइँ मान्छे भएर म चाहिँ उहाँहरूसँग चाहिँ अगाडि बढ्न चाहिरहेको हो। त्यस कारणले गर्दाखेरि उहाँहरूको सम्पूर्ण होइन मर्म भावना आवश्यक उहाँहरूको चाहिँ नि कुरा नै मेरो एजेन्डा हो के। र हाम्रो चाहिँ यो प्रतिनिधि सभा चुनाव चाहिँ फेरि एउटा के हो त भन्दाखेरि राष्ट्रको तपाईँको चाहिँ भनौँ न एक प्रकारले हाम्रो देशको सार्वभौम राष्ट्र कानुन संशोधन जस्ता कुराहरूसँग प्रत्यक्ष रूपमा जोडिएको कारणले गर्दा श्रम संस्कृति पार्टी एउटा यस्तो पार्टी हो जसले यो देशका आमूल परिवर्तनको लागि चाहिँ तयारी छ र आमूल परिवर्तन गर्नका लागि चाहिँ श्रम संस्कृति पार्टी चाहिँ अब आवश्यक भइसकेको महसुस भएकोले गर्दाखेरि यहाँबाट चाहिँ हाम्रा चाहिँ सबैजनाले चाहिँ तपाईँ यहाँ आउनुपर्छ भनिसकेपछि म यहाँ आएको।
तपाईँलाई बोलाउँदै गर्दाखेरि तपाईँले झापामा के के गर्छु भनेर चाहिँ आउँदै हुनुहुन्छ?
म यहाँ धेरै चिज मैले भनिहालेँ नि। अब पहिला कुरो त यहाँ म आइसकेपछि
होइन, 1 2 3 गनेर भन्नु सकिन्छ सकिँदैन?
पहिला नम्बरमा त यो देशमा तपाईँको चाहिँ शान्ति सुव्यवस्थाको लागि यहाँ बदलाव र तपाईँको प्रतिशोधको राजनीतिलाई म पहिला कुरो त रोक्छु।
होइन, यहाँको जनताले चाहिँ के अपेक्षा गर्ने त?
हेर्नु, सुन्नुहोस् न, त्यो त यहाँ सुन्नुहोस् न, यो पहिला सुन्नु न, यो मैले तपाईँलाई भनिहालेँ, यो घर दैलो जस्तो स्थानीय सरकार जस्तो तपाईँको चाहिँ नि यो तपाईँको नगर कुनै पनि तपाईँको पालिका नगरको जस्तो चुनाव होइन।
तपाईँले देशको कुरा गर्दै हुनुहुन्छ,
यो चुनावको इस्यु भनेको चाहिँ अलिकति राष्ट्रिय स्तरको अलिकति हुन्छ है। किन भन्दाखेरि चाहिँ हामीले गर्नुपर्ने धेरै कुराहरू कानुनका कुराहरू देशमा, यो देशमा के छैन, कानुन धेरै छ, नुन छैन। नुन नभएको देशमा कानुनै कानुनले कति हाम्रा चाहिँ विकासका तपाईँको चाहिँ नि भनौँ न विकासहरूलाई रोकिएका छन्। यी सबै कुराहरू हामीले देखेका छौँ। र मलाई चाहिँ के लाग्छ भने झापा 5 वासीको लागि मात्रै नभएर म त समग्र नेपाली होइन, मैले अघि पनि भने कालापानीदेखि लिएर तपाईँको चाहिँ नि त्यो पारीपट्टि होइन, तपाईँको महाकाली पारी दोधारा चाँदनी र तपाईँको यहाँनिर हाम्रो तपाईँको मेचीदेखि महाकालीसम्मका आम नागरिकको हक हितको लागि है, यो चाहिँ सबभन्दा ठुलो हाम्रो छाना नै पहिला कुरो चाहिँ के हुनु पर्यो, तपाईँको दह्रो भयो भने मुनि हाम्रो राम्रो हुन्छ नि त। छानै चुइने अवस्थामा पुगिसकेको अवस्थालाई चाहिँ मध्यनजर गरेर म झापाली विशेष गरेर क्षेत्र नम्बर 5 का तमाम दाजुभाइ दिदीबहिनीहरूको प्रतिनिधित्व गरेर जाने हो। उहाँहरूको मैले अघि पनि भने उहाँहरू जस्तो उहाँहरू, किनभने म त प्रतिनिधि हो नि त, उहाँहरूले कस्तो एक्सपेक्टेसन गर्नुहुन्छ। अब म हरेक तपाईँको चाहिँ नि झापा क्षेत्र नम्बर 5 सुन्नुहोस् न, हो सुन्नुहोस् न, त्यही त भनेको छु त, हरेक झापा क्षेत्र नम्बर 5 का तपाईँको चाहिँ नि मतदाताहरूको घर घरमा पुग्छु, यो मेरो बाचै भयो।
तर प्रत्येक जनताले चाहिँ विकाससँग जोडेको हुन्छ नि त प्रतिनिधि।
हेर्नुहोस्, उहाँहरूका हरेक व्यक्तिको म तपाईँको चाहिँ नि राय सल्लाह पनि लिनेछु, त्यो मेरो पहिलो एजेन्डा हुन्छ। हेर्नुहोस्, तब अनि बन्छ क्या एजेन्डा चाहिँ तपाईँको है।
होइन, मैले फेरि पनि सोधेँ, तपाईँले यो क्षेत्र नम्बर 5 रोज्दै गर्दा यसको क्षेत्रफल कति छ, जनघनत्व कति छ, जनता कति छन्, मतदाता कति छन्, अध्ययन गर्नु भएको छ कि छैन भनेर?
हो, एकदम हामीले गरिरहेका छौँ। अब हामीले अब सुन्नुहोस् न, यस्तो अहिले के छ त भन्दाखेरि हामीले समग्र रूपमा होइन झापा क्षेत्र नम्बर 5लाई होइन हामीले के गरिरहेका छौँ त भन्दाखेरि चाहिँ अब हामीले हेरिरहेका छौँ होइन, यसको अब पुरा मैले डाटाहरू अझ मैले निकाल्दैछु, कति क्षेत्रमा कुन कुन क्षेत्रमा अझ घुम्नु पनि मैले पाएको छैन अलिकति होइन।
कति छन् सिधा भन्नु न।
किन भन्दाखेरि म अहिले सिधै यहाँ आउँदाखेरि त मलाई त्यतिखेर सबै कुराहरू त अहिले झ्याप्पै आउँछ भन्ने छैन।
होइन, तपाईँले नाङ्गो खुट्टा पैदल यात्रा गरेर आउँछु भन्दै गर्दा त्योभन्दा अगाडि तपाईँसँग त इनफ टाइम थियो होला झापाको विषय।
हो, आउँछु, हो हो होइन, म यस्तो, म मेचीमा आकालीको 42 तपाईँको चाहिँ नि 100 किलोमिटरको यात्रामा थिएँ। म मेची मैले भने नि तपाईँको म यो क्षेत्रफल त तपाईँको म अहिलेसम्मबाट केही पछाडि मलाई त्यो सबै म अनुसन्धान गर्नु, म तपाईँको 5 मिनटमा त्यो अनुसन्धान गर्न सकिन्छ, यो अहिलेको समयमा त्यो ठुलो कुरा भएन होइन। तर त्योभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि चाहिँ यहाँका स्थानीयहरूसँग है, क्षेत्र 5 का वासीहरूसँग चाहिँ म निरन्तर होइन डटेर उहाँहरू सँगसँगै साथमा रहेर काम गर्ने मैले बाचा गरेको छु यो क्षेत्रमा छिर्ने बित्तिकै।
तपाईँको प्रतिद्वन्द्वीहरू को को छन् भन्ने कुरा थाहा छ?
त्यसकारण अब मेरो प्रतिद्वन्द्वी मलाई थाहा छैन, तर मैले सुन्दैछु आउँदै हुनुहुन्छ अरे भन्ने चाहिँ, अब तर उहाँहरूले घोषणा त गर्नु भएको छैन, तर मैले चाहिँ घोषणा गरेको छु होइन। अब मलाई लाग्छ को को आउँदै हुनुहुन्छ त्यो उहाँहरूको होला, उहाँहरूको इच्छा होला होइन। मैले धेरै फेरि प्रतिद्वन्द्वी पनि म मान्दिनँ क्या, किन भन्दाखेरि प्रतिद्वन्द्वी भनेको त तपाईँको चाहिँ एजेन्डा मुद्दासँग छ। यहाँ त अहिले तपाईँहरूलाई थाहा छ होला, यहाँ खालि तपाईँको अहङ्कार, प्रतिशोध, द्वन्द्व होइन, तपाईँको कसरी बदला गर्ने, बदला लिने त्यो मात्रै छ यहाँनिर, त्यो भइरहेको छ क्या।
तपाईँलाई टक्कर चाहिँ कोसँग हुन्छ जस्तो लाग्दैछ?
म त माटोलाई कसैले टक्कर दिन सक्दैन जस्तो लाग्छ हेर्नुहोस्, किनभने त्यो त म विश्वास गर्छु, किनभने माटो भनेको चाहिँ यस्तो चिज हो, सत्य हो, यो साक्षात सत्य हो र माटोले कहिले धोका दिँदैन।
तर झापा 5 को ओपिनियन हेर्दा, पब्लिक ओपिनियन हेर्दाखेरि माटो त कतै पनि देखिएन नि त, किन?
र होइन, त्यो देखिएन होइन, यत्रो तपाईँले देख्नुभयो त, नदेखेको भन्ने कुरै छैन।
होइन,
हेर्नुहोस्, म भन्छु होइन, यहाँ हाम्रो झापामा म धेरैचोटि आइसकेको छु, 3-4 चोटि म आइसकेको छु। यहाँ त्यो आइराख्दाखेरि तपाईँले देख्नुभएको छ होइन, यहाँ म तपाईँको यहाँ 3 चोटि त मैले यहाँ श्रमदाताहरू श्रमदान गरेको छु, यहाँनिर आएर उहाँहरूसँग म हिँडिरहेको छु। त्यसो भनिरहँदाखेरि तपाईँलाई के लाग्छ भने अब हामीले तमाम यहाँ हेर्नुहोस् है, झापा तपाईँको चाहिँ नि हाम्रा श्रमदाताहरू हजारौँ हजार समर्थकहरू हुनुहुन्छ। माटोलाई प्रेम गर्नुपर्छ, देशको स्वाधीनता सार्वभौमलाई बचाउनुपर्छ भन्ने त यहाँ त तपाईँको चाहिँ नि अघि तपाईँले देख्नुभयो होला होइन, हाम्रो झापा क्षेत्र नम्बर वासी धुरु धुरु रुँदै आज तपाईँ जस्तो व्यक्तित्व यहाँ आउनुभयो, खुसी लाग्यो भनेर उहाँहरूले चाहिँ welcome गरिरहनु भयो। हुँदाखेरि मैले के हो त भन्दाखेरि चाहिँ उहाँहरूको आशा भरोसा उहाँहरूमा देखेको त्यो जुन आँखामा मैले देखेको छु क्या, यो देशप्रतिको माया पक्कै पनि मैले चाहिँ जोगाउनुपर्छ भनेर म चाहिँ हाम्रो एउटा समग्रमा एउटा पार्टी हाम्रो चाहिँ श्रम संस्कृति पार्टीले देशैभरि हामीले जित्नुपर्छ र श्रम संस्कृतिको मुद्दा एजेन्डा तपाईँहरूलाई थाहै छ। हामी कुनै पार्टीसँग पनि हामीले तपाईँको चाहिँ गठबन्धन गरेका छैनौँ। हामी विचारमा स्पष्टता भएको कारणले गर्दा त्यो चिज हामी ल्याउन खोजिरहेका छौँ कि
ठिक छ, ठिक छ। तपाईँ यहाँ 3-4 पटक श्रमदानको लागि आइसक्नुभयो होइन, तपाईँको प्रतिद्वन्द्वीको नाम पनि थाहा छैन भन्नुभयो।
होइन। प्रतिद्वन्द्वी सुन्नुहोस्, त्यो तपाईँहरूले के बुझ्नुहोस् भने मिडियामा आएको प्रतिद्वन्द्वी तपाईँहरूले बुझ्नु होला, यो मिडिया ट्रायल छ। हेर्नुहोस्, अहिले तपाईँको बोल्ने एउटा गर्ने एउटा छ। अहिले तपाईँले सुनिराख्नु भएको छ होला, कोही कहाँ तेह्रथुम जाने भन्छ, कोही कता तपाईँको चाहिँ काठमाडौँतिर बस्ने, कोही कतातिर बस्ने भनेको छ, कसैको पनि आधिकारिक त आएको छैन।
होइन, अब त एक दिन मात्र बाँकी छ मनोनयन हुनुको लागि, भोलि मात्र, भोलि छ नि त मनोनयन, आज बेलुकासम्म त आइपुग्छ नि त।
हो हो, त्यो त आएपछि होइन, आइपुगेको भने त एकदम त्यो त राम्रो कुरो हो। तर तपाईँले भने जस्तै होइन, सूचना त मलाई सुन्नु न, होइन होइन उहाँ सुन्नु न, उहाँ हो होइन, उहाँ आउनुभयो होला।
तपाईँलाई सूचना छैन होला, ठिक छ। पूर्व प्रधानमन्त्री केपी ओली आइसक्नु भएको छ, उहाँले प्रेस सम्मेलन पनि गरिसक्नु भएको छ। उहाँले भन्दै हुनुहुन्छ मसँग लड्नुको लागि आर्मी भन्दा कडा हुनु पर्यो त्यो भनेर भन्दै हुनुहुन्छ,
आर्मीभन्दा कडै हो क्या, तपाईँले बुझ्नुहोस्। खाली खुट्टा धरानबाट तपाईँको 60-65 किलोमिटर, त्यो ओजन भनेको होइन, उहाँहरूको हाइट चाहिँ माथि हो होइन, तर सिमलको भुवा जस्तो भनेको छु नि मैले होइन।
ओजन पुग्दैन भन्दै हुनुहुन्छ उहाँले।
ओरिजिनल वेट कहाँ हुन्छ तपाईँलाई थाहा छ? यो जमिनमा धरातलमा हुन्छ क्या, आम जनताको घरमा हुन्छ क्या। जनता चाहिँ सबैभन्दा वेटदार हो कि। आज उहाँहरूले जनतालाई वेटदार नभएर आफू चाहिँ वेटदार हो, म चाहिँ सर्वैसर्व ठुलो हुँ भन्ने जुन अहङ्कार छ नि, त्यो अहङ्कारलाई अब तपाईँहरूले देख्नुहुनेछ कि झापा 5बाट कसरी पतन गराउँछन्, कसरी त्यसको अहङ्कारको तपाईँको चाहिँ आज रोक्छन् भन्ने कुरा तपाईँले देख्नुहुनेछ।
तर नि सम्पूर्ण देशवासीले परिवर्तनको खाँचो सोचिरहेको बेला होइन, तपाईँहरू नयाँ पार्टीहरू, नयाँ दलहरू, नयाँ व्यक्तिहरू, नयाँ युवाहरू चाहिँ एक आपसमा लड्नु यो स्वाभाविक थियो र यो ठिक हो र?
हो, पहिला कुरो त तपाईँहरूलाई म स्मरण गर्न चाहन्छु, अहिले नयाँ भनेको श्रम संस्कृति पार्टी छ एउटा, हेर्नुहोस् है, तपाईँहरूले देख्नु भएको होला। अहिले पुरानै पार्टीमा त्यो व्यक्तिहरू आउनु मात्रै हो, त्यो पुरानै विचार, पुरानै सोच, पुरानै सत्तामा तपाईँको चाहिँ नि होइन सत्ता लिप्सी भइसकेका तपाईँहरूले हामीले देखिरहेका छौँ। अब त्यो नयाँ भन्ने भन्ने मात्रै होइन क्या, नयाँ तपाईँहरूले कसरी भन्न सक्नुहुन्छ कि उहाँहरू त पुरानै सुन्नु न, पुरानै सत्तामा उहाँहरू बसेर सुन्नुहोस् न, उहाँहरू सत्ताकै लागि मात्रै गठबन्धन गरे हो क्या।
तपाईँहरू पनि सत्ताकै लडाइँमा त हो नि, सत्ताकै लडाइँमा हो नि तपाईँहरू पनि
भोलि गएर हामीले त्यस्ता गठबन्धनहरू, त्यस्ता एकताहरू त देखेको हो नि त।
होइन। भोलि गएर तपाईँहरूको बहुमत पुगेन ल, 4 सिट जित्नुभयो भने तपाईँहरूको पनि त गठबन्धन होला नि त, बहुमत ल्याउनु होला।
विचार सिद्धान्त सुन्नु न, होइन 4 सिट कसले भने हामी बहुमत ल्याउँछौँ, बहुमत ल्याएर हामी तपाईँको सरकार गठन गर्छौँ।
तपाईँलाई शुभकामना छ, तपाईँहरूलाई शुभकामना छ, तर बहुमत ल्याउनु भएन भने, अल्पमतमा पर्नुभयो भने तपाईँहरू नि सरकारमा जानुको लागि
हो, पहिला सुन्नुहोस् न, पहिला कुरो त नि जनताको मतलाई हामी मूल्याङ्कन गर्छौँ।
त गठबन्धन गर्नुहुन्छ।
हामीलाई सरकारमा जा भन्ने मत दिएको हो कि प्रतिपक्षमा मत दिएको हो, त्यो हामी मूल्याङ्कन गरेर श्रम संस्कृतिले सुन्नुहोस् न, सुन्नु न, श्रम संस्कृति हामी
अहिले तपाईँहरूले के को लागि मत माग्दै हुनुहुन्छ? होइन, अहिले तपाईँहरूले मत चाहिँ के को लागि माग्दै हुनुहुन्छ त?
सत्ता प्राप्तिको लागि मात्रै होइन, हामी त समुन्नत विकासको लागि, हामी त मिलेर काम गर्ने श्रम संस्कृति।
के को लागि चाहिँ? अनि सत्तामा नगइकन विकास कसरी गर्नुहुन्छ?
सुन्नु न, श्रम संस्कृति पार्टी मात्रै नेपालको इतिहासमा एउटा यस्तो पार्टी हो जसले तपाईँको चाहिँ नि सत्तामै पुग्दा मात्रै विकास गर्छ भन्ने होइन क्या। तपाईँले देख्नु भएको छ धरानमा होइन, हामीलाई पैसा नहुँदा पनि हामीले अरबौँ रुपियाँको विकास गरेका छौँ।
होइन, धरानमा हामीले देखेको छौँ हर्क साम्पाङ मेयर हुनुहुन्थ्यो, उहाँ सत्ताकै चाहिँ हुनुहुन्थ्यो, उहाँ मभन्दा ठुलो मान्छे कोही छैन भन्ने मान्छे हो, हामीले देखेको कुरो हो।
त्यस कारणले गर्दाखेरि हो होइन, सत्ता सुन्नु न, सत्ता सुन्नु न, सत्ताभन्दा सत्ताको कुर्सीभन्दा सुन्नुहोस् है, सत्ताले गर्ने भन्दा उहाँले तपाईँको त्योभन्दा बेसी गर्नुभयो नि त,
होइन, उहाँ केन्द्रमा हुनुहुन्न थियो, स्थानीयको त सरकारै हो नि उहाँ पनि, सत्तै हो नि उहाँ पनि।
त्यो त हो। तर उहाँले सत्ता सुन्नु न, त्यो सत्ता मात्रै हो त। अहिले तपाईँको चाहिँ नि नेपालभरिमा 1000 ठाउँभन्दा बेसी तपाईँको श्रमदान गरेर बाटो पुल दुनियाँ बनाइराखेको छ।
होइन, त्योभन्दा अगाडि उहाँको हविगत त हामीले देखेकै हो, उहाँले भाषण गर्नुहुन्थ्यो, एक्लै कुद्नुहुन्थ्यो, त्यो हामीले देखेकै कुरा हो होइन। ठिक छ, अब त्यतातिर नजाउँ। तपाईँहरूले सत्ताको लागि लडेको होइन भन्दै हुनुहुन्छ, यसलाई पनि स्वीकार गरे।
हो, हामी।
तपाईँको क्षेत्रमा अहिले लड्न आँटेको क्षेत्र, निर्वाचन क्षेत्रमा एउटा बडेमानको 18 तलाको बिल्डिङ छ, करिब करिब 3 खर्बको बिल्डिङ छ, त्यो विषयमा तपाईँको विचार के छ?
त्यसमा यस्तो छ, हिजो जति पनि विकासको नाममा आज ती सर्वहारा गरिब गुरुबाले दिएको पैसा होइन आज यस्तो तरिकाले दोहन गरेको छ नि, त्यो दोहन गर्नेहरूलाई, त्यो दोहन गरेका चिजहरूलाई अब हामीले पुनर्संरचनाको लागि, त्यसलाई सञ्चालनको लागि है, सञ्चालनको लागि ती गरिब गुरुबाहरूलाई जो तपाईँको असहाय, तपाईँ अशक्त छन्, त्यसको सेवा केन्द्रको रूपमा मैले भनेको छु। धेरैजनाले मलाई त्यो प्रश्न पनि गर्नुभयो, त्यो त हाम्रा चाहिँ नि दिन दुखी गरिब हाम्रा चाहिँ नि असहायहरूको लागि होइन, आज सेवा केन्द्रको मैले चाहिँ स्थापना गर्ने सोच बनाएको छु क्या। त्यसलाई चाहिँ सेवा केन्द्र उहाँहरूलाई चाहिने हुन्छ नि, तपाईँको चाहिँ उहाँहरूलाई चाहिने हस्पिटल हुनसक्छ, उहाँहरूलाई कस्तो खालको सुविधाहरू दिन सकिन्छ त, त्यो सुविधा दिने ठाउँ चाहिँ म बनाउन चाहन्छु क्या।
सेवा केन्द्र भन्नाले के चाहिँ बनाउने त?
त्यो मेरो वचनै भयो।
भनेपछि त्यो 18 तल्लाकोलाई चाहिँ अस्पतालमा परिणत गराउने तपाईँको।
हामी त सुन्नुहोस् न, तपाईँलाई एउटा कुरा भनौँ, हामी त बगरलाई डलरमा परिणत गर्ने मान्छेहरू हो क्या, त्यस्तो श्रम योद्धाहरू हो क्या। हामीसँग कति त्यस्ता धेरै प्रचुर तपाईँको हामीसँग आइडिया छ सर। त्यो आइडिया मध्येको मैले के सोचिरहेको छु त भन्दाखेरि त्यस ठाउँलाई हामी बगरलाई त तपाईँको चाहिँ डलर बनाएर दिनमा करोडौँ के अरे महिनामा करोडौँ, वर्षौँमा करोडौँ करोडौँ पैसा तपाईँको चाहिँ आय आर्जन गर्न सक्छौँ भने त्यहाँ तपाईँको चाहिँ नि त्यसलाई हामी खेर जान दिँदैनौँ। त्यसलाई हामी कुनै न कुनै उपाय लाएर चाहिँ त्यसको चाहिँ नि तपाईँको चाहिँ हामी सदुपयोग गर्छौँ। यति चाहिँ मैले भने।
तपाईँसँग भिड्न आउने बालेन शाह पनि हुनुहुन्छ, सेम सेम प्रतिद्वन्द्वी नै भनौँ, सायद तपाईँले अघि अफवाह भन्नुभयो होला, तर उहाँ आइपुग्दै हुनुहुन्छ, आज सम्भवतः आउँदै हुनुहुन्छ।
हो, होइन, आउनुभयो भने त एकदम म त एकदम उहाँलाई स्वागत छ होइन।
के लाग्छ तपाईँ बालेन र ओलीको चेप्पामा पर्छु जस्तो लागेको छ कि छैन?
मलाई लाग्दैन, मलाई पिटिकै लाग्दैन। उहाँहरू चेपुवा, उहाँहरू जुत्नु होला बाँच्नु। हेर्नुहोस्, तपाईँलाई म एउटा कुरा भन्छु होइन, तपाईँहरूले के बुझ्नुहोस् भने दुईजना मान्छे तपाईँको पछाडि यता र उता होइन, अब भिडन्त गर्न आँटेको छ भने के गर्नु?
भनेपछि उनीहरू भिड्छन्, जित्ने तपाईँ हो?
हो, मै हो जित्ने,
यो कतै तपाईँको मनको यो त
हो जित्ने मै हो एकदम। म त भने नि मैले तपाईँको चाहिँ नि त्यो लिपु लेकको ए तपाईँ काला पानीको तपाईँ तल आइसकेपछि मैले दार्चुलामा कसम खाएर तपाईँको चाहिँ नि डडेलधुराको अमरसिंह थापाको लाल किडामा पछि तपाईँलाई भिडियो आउँछ होइन, त्यहाँनिर मैले कसम बाचा खाएको छु क्या है। आज यो देशलाई होइन, यो देशलाई तपाईँको चाहिँ नि बुझ्नुभयो नि, भत्काउने र जलाउनेहरूलाई है पक्कै पनि त्यसको चाहिँ तपाईँको चाहिँ नि रोकेरै छोड्छु मैले भनेर आएको छु है। अठोट साथ कसम खाएर आएको छु क्या म। र त्यही अठोटलाई सायद आज चाहिँ नि झापा क्षेत्र नम्बर 5 वासीले न्याय गर्दै हुनुहुन्छ क्या। त्यस कारणले गर्दाखेरि म त निर्धक्क छु है, निर्धक्क छु। किनभने तपाईँले भनिहाल्नुभयो उहाँहरू प्रतिद्वन्द्वीमा आउँदै हुँदो रहेछ, ठिक छ, उहाँहरूलाई एकदम मोस्टली welcome छ। लोकतन्त्र हो, लोकतन्त्रमा तपाईँले चाहिँ नि आफ्नो मेरो विरोधी म कहिले भन्दिनँ, फेरि प्रतिस्पर्धी भन्छ नि होइन, आफ्नो तपाईँको चाहिँ नि प्रतिस्पर्धीले आफ्नो आफ्नो कुराहरू गर्लान्, त्यसमा कुनै ठुलो कुरा भएन, मैले पनि गरौँला। तर यति कुरा याद गर्नुहोस्, समीर तामाङलाई सारा जेनजीहरूको साथ छ है। कसरी भने समीर तामाङ कसरी जेनजीसँग साथ छ भन्दाखेरि उहाँहरूसँग साथ छैन। हेर्नुहोस्, उहाँहरूले जेनजीको लागि त उहाँहरूले एउटाले अपराधीकरण गरेछ, एउटाले बलिको बोका बनाएको छ। हेर्नुहोस्, उहाँहरूले त्यो सोचिराख्नु भएको छ। किनभनेदेखि एउटा तपाईँको जेनजीको नेतृत्व हुँदो हो भने तपाईँको चाहिँ उसले एउटा हार्दिक श्रद्धाञ्जली लेख्थ्यो होला, एउटा चाहिँ नि त्यत्रो 3000 झन्डै तपाईँको चाहिँ नि घाइतेहरूको आज खुट्टा छैन, आँखा छैन, कसैको अङ्गभङ्ग भए कसैले गएर एक दिन सान्त्वना दिएका छैनन्। आज तपाईँको ती दुखी गरिब तपाईँको चाहिँ नि जुन तपाईँको जेनजीहरूलाई होइन मृत्युवरण गरे, उहाँहरूको चाहिँ तपाईँको चाहिँ नि उहाँहरूको हकहितको लागि एउटा आवाज उठाएको छैन। त्यस कारणले गर्दाखेरि निर्विकल्प तरिकाले समीरले है त्यो सबै कुराहरूको उत्थान गर्छन्। श्रम संस्कृतिले तपाईँको चाहिँ त्यसका एजेन्डा लिएका छन्। त्यस कारणले गर्दाखेरि सम्पूर्ण झापावासी जेनजीहरू सबैजना चाहिँ श्रम संस्कृति पार्टी अर्थात् समीर तामाङको पक्षमा भएको कारणले गर्दाखेरि र तमाम फेरि म अहिले पनि भन्न चाहन्छु, म त हरदम तपाईँको चाहिँ भुइँ मान्छे उहाँहरूको सेवक बनेर काम गरिरहँदा
तपाईँले जेनजी जोड्नुभयो, मलाई प्रश्न गर्न मन लाग्यो। जेनजीको साथ छ भन्नुभयो, जेनजीहरू आफै आफै पार्टी खोलिरहेका छन्, ती सबैलाई समेट्नु चाहिँ किन सक्नु भएन?
होइन, जेनजीहरूलाई कहाँ पार्टी खोल्नु भएको छ
किन खोल्नु भएको छैन?
होइन, उहाँहरू त्यो तपाईँको
मिराज ढुङ्गानाले खोल्नु भएको छ, रक्षा बमले खोल्नु भएको छ, यता राजेश पोर्तेल भाइले खोल्नु भएको छ।
उहाँ उता सुन्नु न, उता जानु भएको छ, कहाँ कहाँ सुन्नुहोस् न। ए बाबा, तपाईँले के बुझ्नुहोस् भने जेनजी त्यति मात्रै हो र, जेनजी त्यति मात्रै हो त, जेनजी तपाईँको चाहिँ नि लाखौँ लाख छ होइन।
अनि प्रत्येक व्यक्ति प्रत्येकलाई चाहिँ एउटा एउटा पार्टी खोल्ने हुन्छ त?
सुन्नुहोस् न, तपाईँले के बुझ्नुहोस् भने जेनजीहरू लाखौँ लाख हुनुहुन्छ।
हजुर,
जेनजीको वास्तविक तपाईँको चाहिँ नि उहाँहरूको आवाजले उठाउने होइन, उहाँहरू खोल्नु त लोकतन्त्रले दिएको कुरा हो नि, उहाँले प्रयोग गर्नु पाए त।
भनेपछि त्यो पार्टी खोल्नेहरू नक्कली जेनजी हुन् त? त्यही त, त्यो खोल्नेहरूलाई चाहिँ किन एकता ल्याउनु सक्नु भएन?
अनि होइन, उहाँहरूको यस्तो सुन्नुहोस् न,
खालि नखोल्नेलाई मात्र ल्याए भनेर देखिँदैन नि त, देखिएन नि त।
उहाँहरूको आफ्नो इच्छा हो है। समीरले तपाईँको चाहिँ नि आफ्नो इच्छा होला है, उहाँहरूको आफ्नो एजेन्डा होला, तर श्रम संस्कृतिले के गर्छ भन्ने कुरा मैले जेन्जीहरूलाई बुझाउनुपर्छ क्या, र त्यही समर्थनमा हुनुहुन्छ क्या उहाँहरू चाहिँ। अधिकांश जेन्जीहरू त्यसरी आउँदै हुनुहुन्छ क्या। त्यो भएर मैले के भने भन्दाखेरि उहाँहरूले खोल्नु भयो होला, उहाँहरूलाई एकदम स्वागत छ, तपाईँहरू पनि भिड्नु होला होइन, को कोले खोल्नु भयो होला होइन। अब मैले तपाईँलाई अहिले भन्नुभयो नि तपाईँले किन समेट्नु सक्नु, उहाँहरू आफै समेट्नु सक्नु भएन त आफू आफै त नि, तपाईँ विचार गर्नुहोस् त, अनि कसरी समेट्नु, तपाईँले विचार गर्नुपर्छ नि त होइन।
होइन, तपाईँहरू त अब हर्क साम्पाङ भन्ने बित्तिकै सबैले मानेको चुनेको नेता मध्ये एक पनि हो होइन?
होइन, उहाँलाई आफू आफै सुन्नु न, पाँचजना जेन्जीले सुन्नु न, पाँचजना जेन्जीहरू भन्नेहरू आफू आफै समेटिनु सक्नु भएन, एक हुन सकेन भने श्रम संस्कृतिले चाहिँ उहाँहरूलाई चाहिँ समेटिहाल्छ भन्ने कुरो होइन नि त। हामीले त आह्वान त गरिरहेका छौँ त, हामीले त थुप्रै जेन्जीहरूलाई welcome गरेर तपाईँको चाहिँ हामीले त जेन्जीलाई उम्मेदवार पनि उठाएको छौँ, तपाईँको चाहिँ नि इलामतिर उठाएको छौँ, हामीले थुप्रै ठाउँ त जेन्जी उम्मेदवार उठाएको छौँ।
ठिक छ, तपाईँ यतिखेर झापा 5 हुनुहुन्छ। उम्मेदवार उठाउने कुरामा एउटा कुरा आयो, ललितपुर 2 मा एकजना विवादित व्यक्तिलाई तपाईँहरूले चुन्नु भएको रहेछ, हर्क साम्पाङले चाहिँ टिकट दिनुभएको रहेछ। त्यस उहाँको विषयमा तपाईँलाई के भन्नुहुन्छ?
अब यस्तो छ, अहिले म अरूतिरको अरूको विषयमा जान्दा पहिला कुरा म आफू के गर्दैछु त्यो कुरा म हेर्न चाहन्छु। को विवादित भयो, के विवादित भयो, त्यो पार्टीको हाम्रो चाहिँ नि सचिवालयले हेर्ने कुरा हो होइन। अब एउटा ठुलो होइन त्रुटि भयो त्यस्तो भने त हामी फिर्ता गर्छौँ त, त्यसमा कुनै शङ्कै छैन नि।
होइन, त्रुटि भयो भने के भन्न चाहनुहुन्छ त? तर एकै दिन मात्र बाँकी छ।
होइन, त्यो भोलि पनि फिर्ता हुनसक्छ नि त त्यस्तो व्यक्तिहरूलाई। तर हामीले कसैलाई गरिरहँदाखेरि हामीसँग सर्लक्कै आएर चाहिँ नि उहाँहरूको नुन जस्तो यो तपाईँको चाहिँ नि नुनिलो छ कि अमिलो छ कि भनेर चाट्न मिलेन, हेर्नुहोस् थाहा पाउने कुरा भएन। एउटा चाहिँ नि भर्खरको तपाईँलाई थाहा छ 2.5 महिना हुँदैछ होइन, 2.5 महिनाको एउटा चाहिँ नि पार्टीले आज यत्रो देशैभरि चाहिँ तपाईँको चाहिँ नि आफ्नो चाहिँ नि अस्तित्वलाई चाहिँ राखिराख्दाखेरि त्यस्ता साधारण कुराहरू थोरै सानो कुराहरू आउँछन्, त्यसलाई हामी समाधान गर्छौँ।
ठिक छ, तपाईँ झापा 5 हुनुहुन्छ। अन्तिममा झापा 5 वासीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब झापा पाँचवासीले माटोलाई न्याय गर्नुहुनेछ भन्ने लागेको छ मलाई, र तपाईँहरूको माटोप्रतिको प्रेम, सद्भाव र माटोलाई न्याय दिनका लागि सम्पूर्ण झापावासीलाई चाहिँ मेरो है अनुरोध छ। र तपाईँहरूले धेरैचोटि हेर्नुभयो, अरूलाई धेरै चिज देख्नुभयो, स्पष्ट विचार, सिद्धान्त र तपाईँको चाहिँ भावनासहितको एउटा तपाईँको चाहिँ मार्गदर्शनसहितको श्रम संस्कृति पार्टी तपाईँहरूको घरमा आएको छ, तपाईँहरूको ठाउँमा आएको छ। हजुरहरूले चाहिँ यसलाई चाहिँ अनुमोदन गरिदिनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।